हाम्रो चाहिँ ब्याग प्याक भइसक्यो। ल जय शम्भो। किलोमिटर सेट गर्दैछु होइन। म खाना खाइयो, अब निस्किन पऱ्यो फेरि। ल हामी चाहिँ अहिले कल्याणको जिरो भन्ने ठाउँमा आयौँ होइन। ल हामी चाहिँ एक ठाउँमा यसो ब्रेक लिएको। ल गाइज हामी अघि यहाँ माथि बसेर एकछिन। ल सुरुङ छ है त्यो त, सुरुङ जान चाहनेले त सुरुङ पनि जान सक्नुहुन्छ। ल मेरो हालत यस्तो छ। ल फाइनली हामी तिनमुखे पुलमा चाहिँ हामी आइपुग्यौँ होइन। ल हामी लिडी बजारको यो तिनमुखे पुल जसमा चाहिँ यता गयो भने चाहिँ स्याङ्जा, यो स्याङ्जा यहाँबाट चाहिँ अब 40 मिनट 45 मिनटमा चाहिँ पुग्छ अरे होइन। त्योभन्दा पनि पहिला यहाँ बाटोमा चाहिँ यस्तो देखियो। यताको धानको चाहिँ छुट्टै छ कि पानी चाहिँ खतमै बनाउला जस्तो नि। वहाँ सबै भिजिसक्यो, वहाँ पाइप फाटेर वहाँसम्म पुगिसक्यो। के भन्ने, यस्तो छ मौसम यार। ल अहिले चाहिँ हामी यात्राको तयारीमा छौँ। अब मोबाइल सेट गोप्रो सेट गर्नु लागेको, अलिक कस्तो भएको नि अलि मिलेन यार। ल हाम्रो चाहिँ ब्याग प्याक भइसक्यो। यस्तो तरिकाले ब्याग प्याक गरिरहेको छु मैले। त्यहाँ गोप्रो पनि रेडी छ, एउटा झोला रेडी छ। टक्क यसरी अब हाम्रो यात्रा सुरु हुन्छ लुम्बिनीसम्मको भिया सुपा देउराली हुँदै जाने हाम्रो कुरो हो। हेरौँ समयले कहाँ कहाँ पुर्याउँछ, मौसम पनि ठिक छैन भन्ने कुरा आइरहेछ, तर पनि हामी यो च्यालेन्ज लिएर एक्सेप्ट गरेर हिँडिरहेको छौँ होइन। हेरौँ ल, परमेश्वर पिताले हाम्रो यात्रा सफल बनाइदियो ल। ल जय शम्भो। हाम्रो यात्रा अलमोस्ट सुरु हुन लागिसक्यो, सुरु भइसक्यो। हामी चाहिँ रेडी भएर अब निस्किँदैछौँ। अब फर्स्ट अफ अल तेल हाल्नुपर्ने छ, बाइकले तेल हालेपछि अनि हाम्रो यात्रा अझै अगाडि बुलन्द तरिकामा बढ्नेछ। ल धन्यवाद, हेर्दै जानु होला भिडियो, सायद दुईवटा तिनवटा सिरिज आउन सक्छ है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र लाइक मन परे लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। ल फर्स्ट टाइम चाहिँ हाम्रो पुलिसको पेट्रोल पम्पमा चाहिँ हामीले पेट्रोल हालियो। यो चाहिँ पेट्रोल पम्प छ, यो शहीद चोकमा छ, प्रहरी कल्याणकारी कोष पेट्रोल पम्प रहेछ होइन। ल हामी चाहिँ यहाँ तल पेट्रोल पम्प बन्द रहेछ, अलिक पछाडि जाउँ त, तल बन्द रहेछ। सो त्यही भएर हामी चाहिँ यहाँ आएर फर्स्ट टाइम यहाँ तेल हाल्ने। हिजो म आएको थिएँ, तर हिजो यहाँ प्याक थियो र मैले नहालेको। किलोमिटर सेट गर्दैछु होइन, ट्रिप 10 होला, भनेको 13 किलोमिटर जति हामी राइड हान्छौँ त्यसमा चाहिँ 13 किलोमिटर एड गर्नु पऱ्यो है लास्टमा। Trip 1 is set to 00, so now we are heading to Lumbini. Our destination is Lumbini, so let's see what will happen. Hope for the best. The weather is not so good in the tomorrow, so we'll cover as much how we can. Okay, see you there, see you there. Keep watching guys, keep watching. माया र मौसमको भर हुँदैन, फ्री फायर लेखेको होला स्याङ्जाली कान्छा। ल हामी चाहिँ यहाँ नागडाँडा आइपुगेको अवस्था। यहाँबाट तलतिर गयो भने सेती दोकान, सिरबारी, अर्जुन चौपारी, दरौँ पुग्छ। यता गयो भने हामी अब सिधा लाग्यौँ। अब ल हामी चाहिँ फाइनली प्रगति नगर आइपुगेको अवस्था। प्रगति नगरमा चहलपहल राम्रै छ, दोकानहरू चाहिँ धेरै खुलेको छैन, तर गाडी चाहिँ टन्न आइरहेको छ। अब हामी यहाँबाट यता गएपछि खाना खान जान्छौँ। यहाँ ट्याक्क झ्याम्म भात बजाएर अनि लागिन्छ आफ्नो यात्रातर्फ।
A few minutes later.
ल झ्याम्म खाना खाइयो, अब निस्किन पऱ्यो फेरि। के भयो? ल बस बस।
ल 10:49 भयो। ल दिदी, ल ल शुभ यात्रा, ह्याप्पी जर्नी, शुभ यात्रा। ल मौसम अहिलेसम्म राम्रो छ, hope for the best tomorrow and day after tomorrow also. यस्तै सिजन होस्, यस्तै मौसम होस् पर्सिसम्म भन्ने म चाहन्छु, विस गर्छु है। अहिलेसम्म मौसम राम्रो छ, अहिलेसम्म ज्यानलाई पनि ठिक छ, भात खाइयो झ्याम्म। अब लाग्यो फेरि आफ्नो गन्तव्यतर्फ। ल बाटोमा फेरि भेट्नुपर्छ। ल गाइस फाइनली वालिङ पनि आइपुग्यो है। एउटा मौसम चाहिँ अलि यता आएपछि अलि च्यालेन्ज गर्दा गर्दा जस्तो छ मौसमले। यता सब पम्पहरू बन्द छ यार, धन्न पोखरामै हालेर आइयो, पेट्रोल चाहिँ ठिकै भयो। ल हामी चाहिँ अहिले गल्याङको जिरो भन्ने ठाउँमा आयौँ होइन, यताबाट हामी आएको। अब यता चाहिँ यता गयो भने सिधै डाइरेक्ट बुटोल जान्छ, हामी यो बाटो जाँदैछौँ। बाटो यहाँ मान्छेहरूले सोधेको बाटो चाहिँ राम्रो छ अरे। ल सबै यही बाटो गइरहेको छ मान्छेहरू, हामी पनि त्यही बाटो जाने हो। गाडीको चहल पहल टन्नै छ यार। ल यो जिरोमा चाहिँ यसो केही दुईवटा बोतल पानी किन्ने हो, अनि खानेकुरा कतिङ कतिङ किनेर हामी लाग्यो। गल्याङ नगरपालिका वडा नम्बर 2 मा हार्दिक स्वागत छ अरे। अब हामी आधा घन्टामा माथि मिर्मी पुग्छौँ, त्यसपछि चाहिँ गइन्छ रिडी, हर्मीचौर हुँदै रिडी गएपछि अनि फेरि त्यसपछि सुपादेउराली पुगिन्छ। हेरौँ आज सुपादेउरालीसम्म पहिला पुगौँ, त्यसपछि टाइम भयो भने हामी बुटोलसम्म पनि पुग्न सकिन्छ, नत्र भने आज हाम्रो बास के अरे सुपादेउरालीमा हुन्छ है त। ल भाइ भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ एक ठाउँमा यसो ब्रेक लिएको, पानी पनि खानु पऱ्यो नि त। ब्रेक लिएको ठाउँ चाहिँ यतातिर पारी यस्तो देखियो कि कति राम्रो रहेछ ठाउँ। त्यहाँ बिचमा फाँट, यता छेउछेउ खोला कालीगण्डकी हो यो पक्कै। त्यसपछि माथि के हो त्यो तार होला है। ल ठिक छ। ल ल अब लाग्दैछ, हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। बाटोमा हामीले सोधेर पनि आयौँ होइन। मेरो नयाँ लुक्स कस्तो छ है गाइस, के अरे हामीले बाटोमा एकजना मान्छेले सोधेर पनि आयौँ। मान्छेले चाहिँ राम्रै छ बाटो, आनन्दले पुग्छ, मान्छेहरू थुप्रै हिँडिरहेछ भन्ने कुरा चाहिँ गऱ्यो होइन।
त्यही भएर हामी आयौँ भन्नु।
जे होस् त्यही भएर हामी यही बाटो जाने निर्णय गरियो। हेर्दै जाउँ अब जहाँसम्म आज राइड गर्न सकिन्छ त्यहाँसम्म गर्ने हो। हाम्रो टार्गेट चाहिँ आज बुटोलै गएर बस्ने हो होइन। बुटोल चाहिँ के छ कस्तो हुन्छ हेरौँ। अब बाटोमा मिर्मी र रिडीमा आधा आधा घन्टा बस्नै पऱ्यो जसै, अब त्यसलाई टाइम त्यसरी छुट्याएर हिँड्दैछौँ हामी है। बाटोमा के के हुन्छ हेर्दै गर्नु होला। ल
हेर्दै गर्नु होला।
हामी चाहिँ मिर्मी बजारलाई बाइपास गरेर तल ड्यामतिर जाँदैछौँ होइन। उता कता पुलिसको हो कि आर्मीको उस पनि भएको लाग्छ। ड्यामतिर जाँदैछौँ गाइस। हामी चाहिँ ड्याम हुँदै निस्किन्छ अगाडि। यो साइडतिर चाहिँ यो यस पाखामा चाहिँ गाउँ छ कि। फाइनली हामी कालीगण्डकीको ड्याम माथि आइपुग्यौँ होइन। आज चाहिँ मैलो छ यार। यता माथितिर बोट चल्छ कि उता माथितिर शालिग्राम भन्ने ठाउँ छ अरे त्यो त, त्यहाँसम्म बोट
त्यो यहीँको शालिग्राम होइन त नि, त्यो इन्डिया लगो।
माथिबाट ल्याएको त्यो त, जोमसोमतिर ल्याएको त। यस्तो ठाउँमा आइएछ गाइज। ल ल गाइज हामी अहिले बिस्तारै यहाँ धेरै बेर बसिन्न। अब त्यहाँ तल रोक्न दिँदैन हामीले गाडी बाइक, यहाँ रोक्न दिने त्यो छेउछेउ उता गएर फोटो खिच्न हुन्थ्यो, त्यो रोक्न दिन्न। यता यस्तो छ ल भ्यू चाहिँ दामी छ। अहिलेसम्म मौसमले चाहिँ एकदम साथ दिइरहेछ। भोलिबाट के गर्छ, भोलिबाट पानी पर्छ भन्ने छ, हेरौँ। सब च्यालेन्ज चाहिँ हामीले एक्सेप्ट गरेर हिँडिरहेको छ होइन। 5 मिनटको छोटो विश्रामपछि हामी फेरि लाग्यौँ हाम्रो यात्रातर्फ, गन्तव्यतर्फ। यसरी देख्न सक्नुहुन्छ भ्यू चाहिँ यहाँको राम्रो छ। दसैँ भाइब चाहिँ झर्लक सर्लक्क झल्किरहेको छ। पारी के अरे करिडोर बाटो छ, सिधै मुस्ताङ पुग्न सक्नुहुन्छ त्यो बाटो बुटोलबाट। यो बाटो चाहिँ साँघुरो छ तर यो बाटो ठुल्ठुलो गाडी हिँड्छ क्या, यो खासै गतिलो छैन रहेछ। यता हिँड्नु आउन पाइँदो रहेछ क्या। ल यता चाहिँ अलिअलि निलो देखेको है। ल हल्का फुल्का यो ठाउँमा बनाए एउटा मेमोरी बनाएर हामी फेरि हाम्रो यात्रालाई निरन्तरता दिँदैछौँ। ल गाइज, ल बाटो चाहिँ अहिलेसम्म मौसमले एकदम गुड सपोर्ट हानिरहेछ। यो बाटो हल्लिँदो रहेछ, अरू जस्तो चाहिँ हल्लिनु रहेछ। हो चले ल गाइज, ल केही त छुटेन नि सामान छुट्यो।
लेकै छैन।
ल सुरुङ छ है त्यो त, सुरुङ जान चाहनेले त सुरुङ पनि जान सक्नुहुन्छ। म चाहिँ एकचोटि गर्छु, अँधेरै छ, बत्ती सत्ती छैन भित्र। ल गाइज हामी अघि यहाँ माथि बसेर एकछिन त्यो भ्यू पोइन्टमा बसेर हामी आएको थियौँ। यो ड्यामलाई चाहिँ यसरी देख्न सकिन्छ। त्यो डाँडाभन्दा यो डाँडा जस्तो हामी अघि त्यो पुलमा बसेर आयौँ। ल मेरो हालत यस्तो छ। ओहो कस्तो हुँदो रहेछ रहेछ, यसरी जाँदो रहेछ त। यहाँ धेरै डिपेन्ड हुन खतरा छ। ल मेरो हालत चाहिँ यस्तो छ। अब हामी यहाँ छोटो ब्रेक लिएर फेरि लाग्छौँ। ल फेरि पनि बाटोको अपडेट लिँदाखेरि चाहिँ हामी त्यो माथि उकालोमा आएपछि लेफ्ट लागेर यता अगाडि आयौँ। बाटो चाहिँ मस्त छ, मजाको छ। रिडीसम्म राम्रो छ अरे बाटो, उता पनि राम्रो छ अरे बाटो चाहिँ। तर अब त्यसको लागि चाहिँ हामीले बाटो खोज्नुपर्छ वहाँ गएर है। यहाँ दुई तिनवटा बाटोहरू छ अरे झुक्क्याउने। ल हामी अगाडि यो के ठाउँमा आइयो है, तर जस कालीगण्डकी ड्याम कटेर अलि माथि आएपछि लेफ्ट लाग्यो भने हामी यता यतै रहेछ। के हर्मीचौर रे, हर्मीचौर ओह्रालो लागिदिने रहेछ फेरि यहाँबाट। हर्मीचौर राम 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 राम। चढ्न गाह्रो मान्दो रहेछ कि पुल तर्न गाह्रो हुने यहाँ। ल त्यो गाडी त हल्लिनु त, यहाँ चाहिँ चढ्न गाह्रो मान्दो रहेछ गाडी हो। ल अब यो बाटो त खतरा रहेछ नि त यहाँ त। क्रेटा फस्यो त्यो बाइक।
गाडी त रहेछ हामी
जाने यतिकै पखाना उसले बाइक लान्छ भनेर एउटा दुइटाले हालेपछि आइडिया हुन्छ नि। ल हालो हालो आयो, पर्दैन होला होइन, त्यो फसियो मलाई। ए यतातिर फसिन्छ क्या, है भन्नाले फसिन्छ। यो बाटो त कहाँ गाडी आउन त बहुत मुस्किल छ त यार, फनफन नाच्दो रहेछ। आइयो ल, मैले त डबल डबल झ्याम्मा लिएर आएँ ल। यहाँ चाहिँ अलिकति अफरोड रहेछ किन हो, उता माथि त फेरि उकालो छ तर पिच छ। त्यहाँ चाहिँ यो गेगर माटो रहेछ कि सबै, अनि गाडी त फनफनी टायर घुम्दो रहेछ। ल यहाँबाट फेरि पिच सुरु भयो केटा ताली। यस्तो मस्त बाटो पनि रहेछ फेरि यहाँ, 100को स्पिड जाने बाटो पनि रहेछ यहाँ।
यस्तो रहेछ क्या। ए बेगर बेगर के गरेर हुँदो रहेछ अनि फुस्किँदो रहेछ कि। ल गाइस हिलो बाटो नि आयो। ओहो फसिने खालको हिलो रहेछ।
झर नि क्या।
ए तेरिका त्यहाँ बसेर गर न। यो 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 ल यहाँ अचम्मेश्वर मन्दिर साँगुरे यादुङ के लेखेको रहेछ। बाटो चाहिँ कडक छ है, कडक बाटो चाहिँ राम्रो छ, बाटोभन्दा माथि पहाड चाहिँ डर लाग्दैछ है। तिनमुखे पुल आइपुग्यौँ हामी।
ए ए ए यो
हामी जाने पनि यतैबाट हो जस्तो लाग्छ। पुल त हेरेर आउँदैन। ल फाइनली हामी तिनमुखे पुलमा चाहिँ हामी आइपुग्यौँ होइन। हामी चाहिँ अहिले ठ्याक्कै घडीमा बज्यो 2:15, 2:30, 9 10 11 12 1 2 10 11 12 1, 5 घन्टा भइसकेको छ अरे हामी हिँडेको यार।
8 घन्टा
5 घन्टा, 5 घन्टा भइसकेको छ गाइस। ल अब यहाँ एकछिन रेस्ट गर्छौँ, यसो फोटो पनि खिच्नु पऱ्यो माथितिर गएर। त्यसपछि फेरि हाम्रो यात्रा अझै 2 2.5 घन्टा हामी सुप्पा देउरालीतिर हुन्छौँ। मौसम चाहिँ अलिक खराब खराब हुँदै आएको छ। जे भने त्यो मौसमविदले भनेको कुरा चाहिँ नपुग्यो हुन्थ्यो यसपालि। ल फाइनली हामी चाहिँ यो मन्दिरमा, यो मन्दिर भन्नु आज पुलमा हिँड्दैछौँ है गाइस। ल हाम्रो बाइक वहाँ छ तल, हामी चाहिँ एप्पल खाँदैछौँ।
मुस्ताङको स्याउ काले आएर खाइयो अरे।
रिडी रिडी त्यो के जिल्ला हो? ल हामी गुल्मीबाट आइयो। गुल्मी यता गयो भने पाल्पा, अनि यता गयो भने स्याङ्जा। ल यो माथि को जान्छ? माथि जाने बाटो बन्द रहेछ त्यो नि। माथि जान त महाभारत छ यार। ल हामी रिडी बजारको यो तिनमुखे पुल जसमा चाहिँ यता गयो भने चाहिँ स्याङ्जा, यो स्याङ्जा जिल्ला पर्दो रहेछ, यो चाहिँ पाल्पा जिल्ला पर्दो रहेछ र यो चाहिँ गुल्मी जिल्ला पर्दो रहेछ। हामी चाहिँ यो बाटो यसरी आइयो, यो बाटो यसरी आइयो।
हामीले पनि देखाउनु
अब हामी सायद यता हो जाने होइन। अब हाम्रो यात्रा सुप्पा देउरालीको लागि हुनेछ। सुप्पा देउरालीमा त हाम्रो यात्रा सफल बनाइदिनु होला, सुरक्षित गन्तव्यमा पुर्याइदिनु होला।
रक्षा गरिदिनु
हामी चाहिँ अब यो हाम्रो यो रिडी के भन्छ अरे यो तिनमुखे पुलको भिजिट पनि हामीले भ्याइसक्यौँ होइन। ल अब बाटोमा अरू के हुन्छ हेर्दै जानु होला। बाई। ल हामी यो बाटोमा आउँदा आउँदा यो तलको यो जुन धान खेत छ नि, यसले हाम्रो यो यसो ध्यान केन्द्रित गर्यो। यो चाहिँ सरर मिलाएर राखेको जस्तो च्याप्प दामी बनाएर राखेको छ। अनि बिचमा घर पनि छ एउटा फेरि है, कस्तो राम्रो देख्यो कि कस्तो लाग्यो गाइज यो कमेन्ट चाहिँ छोडिदिइराख्नु यो ठाउँ कस्तो लाग्यो है। ल यस्तो छ मौसम, कालो कालो हुँदै आएको छ, हामी पनि निलो निलो हुँदै गएको छौँ। सुप्पा देउराली जाने बाटो हामी रिडी बजारबाट अगाडि आएपछि पनि एकदम सही छ। 4-5 किलोमिटर चाहिँ कच्ची छ, अरू सबै पिच हो भने कुरा आयो सोल्टीको। ल यस्तो छ। ल बाटो चाहिँ सरर छ अहिलेसम्म, अलिअलि उकालो होला अब अलि उता गएपछि, किनभने डाँडामा छ नि त देउराली त। देउराली भनेको डाँडामा हुनुपर्छ। एउटा सपना चाहिँ पुरा हुनुभयो, एउटा इच्छा, सपना भन्दा पनि इच्छा। सुप्पा देउराली माताको दर्शन गर्न मलाई, सुप्पा देउराली माताको प्राङ्गणमा टाउको टेक्न मन लाग्छ मलाई, त्यो चाहिँ अब पुरा हुँदैछ। I am happy for that. Let's see obstacle के पानी परेपछि क्या माथितिर हिलो आयो पानी हेर त भेला जस्तो है। ल ठिक छ। ल ल गाइज अब त पिच आउला होला जस्तो छ है। अब Public Lumbini United hospital. हामी लुम्बिनीतिर आइसक्यौँ क्या हो, लुम्बिनी अञ्चलमा चाहिँ छौँ होला सायद। अर्घाखाँची आइपुग्यौँ क्या हामी। ल यहाँसम्म आइपुग्दा अब चाहिँ यहाँबाट 45 मिनट लाग्छ अरे होइन। हामी चाहिँ तमघासको सिमाना सिद्धिएको ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ अब अलिक सुकुन भयो, के भयो भन्दाखेरि यहाँबाट चाहिँ अब 40 मिनट 45 मिनटमा चाहिँ पुग्छ अरे होइन। त्योभन्दा पनि पहिला यहाँ बाटोमा चाहिँ यस्तो देखियो कि यताको धानको चाहिँ छुट्टै छ कि। ल हेर्नु न, धान चाहिँ यतातिर एकदम राम्रो देखिने कि। ल यो तमघास एरिया चाहिँ सिद्धियो अब है। त्यो पुलमा त्यहाँ हामीले एउटा पुल तरेर आयौँ, त्यहाँ पुल छ एउटा, त्यो पुल तरेर आएपछि हामी आइपुग्यौँ। अब 45 मिनट भनेपछि पिचै पिच छ अरे बाटो। ल गुड छ। ल गाइस 10 मिनट जति घाटा लाग्यो हामीलाई, बाटो बिराएर माथितिर गइएछ। जान त त्यो बाटो पनि जाँदो रहेछ। हामी अघि यताबाट आएर यतातिर लाग्नुपर्ने रहेछ देब्रे साइडमा, यता पिचतिर। हामी चाहिँ सिधै माथितिर गयो। माथितिर जाँदा हामी 10 मिनट 10-12 मिनट माथि भनेपछि 20 मिनट जति घाटा लागेको छ यार हामीलाई। ल पानीले खतमै बनाउला जस्तो नि। वहाँबाट आयो हामी तलबाट, आउनु त आउँथ्यो हामीलाई, अलिक भेट्थेन होला। पानी पऱ्यो गाइस, पानीले खतम गरेर आएको छ नि। पानी त पऱ्यो, कहाँसम्म पर्ने हो, माथि परेको छैन भन्छ र सोल्टीहरूले फेरि हिँडेको के अरे यार। यस्तो साँग्रो बाटो रहेछ, माथि त परिरहेको त यार फेरि यार। यिनीहरूले नराम्रो फसाउने भयो क्या हामीलाई, नराम्रो फसिने भयो त यो पाराले त। पानी पऱ्यो परेन सोल्टी माथितिर। है गाइज ल है, हामी त हिले मैले धुलै भएर हिँड्यो यार, सबै भिजियो। बिहान 2 घन्टा छिटो आउनु 1 घन्टै छिटो आउनु पाएको भए पनि हामी अहिलेसम्म माथि मन्दिरमा पुगेर आनन्दले बसिन्थ्यो। यहाँ मान्छेलाई कुर्दा कुर्दा मान्छेलाई फेरि दुइटा आयो यार बाटो, दुइटा आउने बाटो त झ्याउै लाग्ने हो। माथि पिच रहेछ क्या है। ल है गाई, ल मौसम चाहिँ यता अलिकति मलाई मनपर्ने खालको मौसम चाहिँ भइरहेछ है। अलि तल भ्यू अलि राम्रो थियो, पानी ठुलो परेको थियो र मैले खिच्न नखिचेको। अब यता अलिक सानो काम पानी परेछ, फेरि यता राम्रो नदेखिने भयो कि क्यार्ने हौ। ए पुरै मिल्दैन यहाँ। ल हालत खत्तम छ, सबै भिजिसक्यो, उहाँ पाइप फाटेर वहाँसम्म पुगिसक्यो। के भन्ने, यस्तो छ मौसम यार। ल यो ठाउँलाई घुम्ती भन्दो रहेछ होइन। तल हो, त्यहाँबाट चाहिँ हामी यताबाट आएको हो, यसरी आएर यसरी घुमेर आयौँ है त। यहाँ पनि कन्फ्युज, दुई चार ठाउँ चाहिँ कन्फ्युज हुने ठाउँ रहेछ। तर यो भ्यू देखेर मलाई खिच्न मन लाग्यो, अरू केही नै होइन। ल मेरो हालत हेर त, मेरो भित्रको कट्टु पनि भिज्यो मेरो।
मेरो नि मेरो।
ल तर यो ज्याकेट चाहिँ ठिक रहेछ, ठिक रहेछ ज्याकेट।
तर यो ज्याकेट चाहिँ ओरिजिनल रहेछ है।
ल ल गाइज ल, कता कता इलामतिरै आए जस्तो भइछ। ल चिसो चिसो हुन लाग्यो यार। ऊ यता माथि होला।
मौसम चाहिँ यस्तो भएको छ।
अब 4 किलोमिटरमा हामी पुग्छौँ सुपा देउराली मन्दिर। तर जाडो हो। पूजा सामग्री बेच्ने बनाएको होला कि। ल फाइनली सुपा देउराली आयो। यता माथि होला लाउरे टाँसेको भयो, यता माथि हो कि लाउरे टाँसे, यता होला क्या
के
लाउरे टाँसेको भिर के। होटल कहाँ छ त नि यहाँ फेरि? ल सुपा देउरालीको होटलमा डिनर चाहिँ हुन लागिरहेछ हाम्रो फाइनल्ली।